Good morning from Pokhara.
हामी चाहिँ अब मुस्ताङको यात्रा गर्दैछौँ।
पोखराबाट मुस्ताङतिर निस्किँदैछौँ।
अब मुस्ताङ कहिले पुग्ने भन्ने थाहा छैन, फेरि साँझ पनि पर्न सक्छ, भोलि बिहान पनि हुनसक्छ। अब त्यो चाहिँ हाम्रो गुरुजीको हातमा छ।
गुरुजी, हाम्रो सबै कुराहरू हामीले गुरुजीको हातमा सुम्पेर हामी चाहिँ पछाडि बसेर इन्जोय गरिरहेछौँ। अनि यो चाहिँ यहाँको अब कसरी देखाउने यार गाडीबाट बाहिरको सिनहरू। हाम्रै गफ सुनेर बसौँ साथीहरू।
के हो? हँ?
के हेर भन्दैछ? माउन्टेन देखाइरहेछन् अब।
पैसा अब काठमाडौँ गयो।
माउन्टेन आइसक्यो, पैसा काठमाडौँ गएर हुन्छ।
भन।
हिमाल,
हिमाल, हिमाल आयो, हिमाल आयो, बिहान बिहानसम्म हिमाल।
टिक्क भयो, यस्तो दामी देखियो ल, पोखरामा छौँ हामी, हेर्नुहोस्।
भ्लग बना, ओहो, हिमाल देखिएको उहाँ।
बनिसक्यो यार, आइसक्यो यार। आइसक्यो ऊ।
छुट्ला फेरि।
हिमाल देखियो, यस्तो दामी यार।
माउन्ट माछा।
माउन्टेन। आज चाहिँ डे 3, हामी छौँ अहिले पोखराबाट मुस्ताङ जाने बिच बाटोमा चाहिँ हाम्रो गाडीको अगाडिको टायर चाहिँ गएछ र केटाहरू चाहिँ टायर लिन गएका छन्। हामी चाहिँ अब चिया सिया खाएर यत्तिकै रेस्ट गरेर बसिरहेछौँ। डे 3 चाहिँ वेस्ट होला जस्तो छ आज। लगभग 12-1 बज्न लागिसक्यो। हामी चाहिँ भर्खर पोखराबाट अलि अगाडि पुगेका छौँ आज। अब हेरौँ के कस्तो हुन्छ। यताको मौसम चाहिँ मस्त छ, आनन्द घाम लागेको छ। सिल्ड तिमीलाई ब्लर हानिदियो त यार सिनेमेटिकले। के हो, only one person, only one person focus हो क्या? ए, यस्तो रहेछ नि त माहौल। वाउ, यो पाटोले पनि कति डिस्टर्ब गरे यार, म्या म्या कराएछ कराएछ। डे 1 अत्रियाबाट 1 बजे हिँडेर डे 1मा चाहिँ हामी भालुवाङमा बस्यौँ, जो चाहिँ तपाईँको दाङमा पर्छ। त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ डे 2मा पोखरा। आज चाहिँ डे 3, डे 3मा चाहिँ हामीले खासमा मुस्ताङ बस्ने प्लान थियो। अब हेरौँ, अहिले 12-1 बज्न लागिसकेको छ। फेरि गाडी पनि टायर कतिखेर आउँछ, अब पोखराबाट मगाउँदैछन् रे यता ग्यारेजवालाले, कतिखेर भ्याइन्छ हेरौँ। राति भयो भने मुस्ताङ पुग्ने हाम्रो प्लान छ। हेरौँ, let's see के कस्तो हुन्छ। अहिले चाहिँ हामी यहाँ यत्तिकै घाम ताप्दै बसिरहेछौँ। अब के गर्ने, कस्तो ठाउँमा बिग्रेको फेरि, अलि नजारा देखिने ठाउँमा पनि छैन, पुरा खोल्सोमा आएर हामी खोल्सामा बसेका छौँ। हेर्नुहोस्, अब यता यस्तो छ माहौल। टायर पनि निस्क्यो हाम्रो। गाइजहरू,
गाडीमा बस्ने काम कोही नगर्ने।
मेकानिकहरू यहाँ लागिरहेछन्। उसलाई।
तिमीहरूको मध्यको कारणले दुःख पायो नि त।
यहाँ केटाहरू कम तनावमा छन्।
त्यो टायरको पनि
के छ यहाँ अब टायर आइसकेको छ, फिटिङ गर्नु मात्र बाँकी छ।
के लगाउनु हो?
फिटिङ गरेर निक्लिने हो, आज राति मुस्ताङ पुग्ने हो जसरी पनि।
जसरी पनि पुगिन्छ।
अँ, पुगिन्छ।
म त खै के कस्तो होला भनेर अघिदेखि मेरा गाइजहरूलाई भनिरहेको थिएँ म, मेरा प्यारा मित्रहरूलाई, आज हामी पुग्छौँ कि पुग्दैनौँ भनेर।
पुगिन्छ।
त्यसो भए पुगिन्छ आज।
पुगिन्छ आज।
त्यो बाहिर के अरे, टायर बाहिर निकाल्नु पर्ला त।
टायर निकालेर अर्को टायर हाल्ने त हो।
त्यही त।
ट्युबलेस हुन्छ। टायर निकाल्ने, टायर ननिकालेको सार्ने हो टायर।
निकाल्नु पर्ला, निकाल्नु नि त
निकाल्नु कसो निकाल्ने त्यो?
कसो निकाल्ने? हामीले निकाल्ने।
पुरै बगाएको छ सामान।
मैले लगाउनु पऱ्यो। घुर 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 गरेर मसँग पुऱ्याउने हो। 2 किलोमिटर गाडी।
यस्तो पनि हुन्छ हेर्नुहोस्। त्यही भएर सबै कुरा सिपहरू सिकिराख्नु पऱ्यो, काम लाग्छ।
हाम्रो चटपटे भाइ।
चटपटे, चटपटे। हाम्रो मुस्ताङको चटपटे।
हाम्रो गाडी बिग्रेर हामी तनावमा छौँ।
चटपटेको ठेला खोलेको हो गाडी बनाउनुलाई।
गाडी बनाउने खर्च उठाउँदैछौँ हामी यहाँ चटपटे बेचेर।
मुस्ताङको खर्च यतै सकिहाल्यो गाडी बिग्रेर, अब खर्च उठाउन ठेला खोल्यो।
खर्च साथी चाहिँ धेरै मेहनती छ पनि भन न
एउटा साथी उता चिलपारामा बसिरहेको छ। हाम्रो त्यो साथी मेहनती छ, यहाँसम्म पुगायो, यहाँबाट पनि मुस्ताङ मुस्ताङले पुगाउँछ होला ठेला चलाएर।
के चाहियो भाइ, तिमीलाई के चाहियो भन त? Please visit us. हामी चाहिँ हाइवेमै छौँ हामी।
अन्नपूर्ण 5 नयाँ के हो यार ठाउँको नाम?
के चोक है?
अन्नपूर्ण 5 नयाँ चोक, गिरी चोक, के भन्ने गिरी चोक।
गिरी चोकभन्दा अलि अगाडि हो बे। तिमी गिरी भएर हो क्या आमा?
नियर सुमाया खोला पुल।
चटबाट चटबाट अब भुजा हाल त भाइ। तिमी आफ्नो हिसाबले कतिको हाल्छौ?
हाम्रो साथीको नयाँ बिजनेस कस्तो लाग्यो? लाइक कमेन्ट गरिदिनु होला। धनगढी काठमाडौँतिर यसले ठाउँ पाइँदैन र यहाँ आएर बिजनेस गरिरहेछ। फाइनली
यत्रो चट्टान छ यार।
अब यहाँ मोड त कम छ है।
मेकानिक लागेका छन्।
भित्रबाट कसरी निकाल्ने?
नयाँ टायर चाहिँ फिटिङ भयो, देवेन्द्र साथीले गरिरहेको छन् यहाँ।
चेप्दै हुन्थ्यो माथिबाट कारबाट।
दह्रो मेहनत गरिरहेछ।
जहाँसम्म पुगिन्छ भइबस्ने कि छैन, त्यहाँ पुग्नै पर्छ भन्ने छैन होइन? उताबाट फर्किने कति बज्छ फेरि बिहान कति बजी पुगिन्छ उहाँ।
केटाहरूको मिठो गफगाफ भइरहेछ त्यता।
भोलि फर्स्ट आवर निस्कियो, 6 बजी।
यहाँको म एकछिन देखाउँछु, कस्तो दामी मिलाएर राख्नु भएको।
गिलासमा।
ल ल, म
अनि यसै खाउँ।
मन तातो छ, खाएर खायो भने हुन्छ।
आन्टी, यहाँबाट लोकल बस जान्छ माथि मुक्तिनाथ?
रक्सी
लोकल बस।
बस के बस?
बस हिँडे आएन पो यहाँ त।
लोकल बस जान्छ यार, गाडी त हिँडे हुन्छ।
तातो नि हिँडेको थियो, यो अन्त मात्रै हिँडेको छैन लोकल त, अरू त आउँछ काठमाडौँ।
लोकल त त्यस्तै हो।
पोखरा काठमाडौँको आउँछ नि बिहान। आउँछ।
होइन, अहिलेको बस देखेर देखेन यार।
पोखरा काठमाडौँबाट आउने हो कि लोकल आउँदैन होला क्या?
यस्तो गरौँ क्या, भोलि गाडीमै जाउँ बिहान।
के गाडी बिग्रेर?
होइन, लोकल त जिपहरूबाट चल्ने हो क्या।
कस्तो
हिँड्न त हिँडेको थियो, यहाँनिर मान्छे घटेको भएर हिँडे आएन कि लोकल।
सुन्नु न, जस्तै यहाँको मान्छे हजुर जानु पर्यो भने मुक्तिनाथ के गर्नुहुन्छ?
हामी जे पाउँछ त्यहीमा जान्छ।
हाम्रो त्यही गर्ने हो नि त अहिले।
खा जस्तै हुन्छ अरे। ल ल, ट्राई वान।
सानो हेर्नु न साथीहरू।
अरे नाटक चटक।
चटनी खान्छ।
चटक चटक। ल ठुलोवाला।
चपाइहाल्छु यार।
ठुलोवाला ल, ठुलो यत्रोवाला, यत्रो वान पिस यत्रोवाला ल ल।
अड्केला यार कहाँ, भोलि दिन बिहान शहीद होला फेरि यार।
ल नचपाएर है, नचपाएर।
गोलो।
गोलो गोलो।
नचपाएर कुलुक्क।
गोलो।
Oh, good. You are well trained, man.
हुन त हो केटा, बरु अरू शहीद भए मतलब छैन, खेमे चाहिँ हुनु भएन, खेमे चाहिँ नेपालगञ्जमा हुनु भएन।
सक्यो सक्यो ल। पालो उसको ओमको है ल। ओमले त पुरा हातभरि बटार्दैछ।
यार म यार न यार न।
उही। यसले झेली गरेको छ है ओमले।
आगो पनि आफै गरिहाल्छ।
आ पनि गर ल। यसले झेली ल ल खायो खायो, डन डन डन।
म सकेन यार।
यसले चाहिँ झेली गरेको छ है।
सानो बनाऊ न।
मान्छे लाइफमा सब झेली गर्छ, झेली गर्ने मान्छे।
धेरै झेली गरेको छ होइन?
सबैभन्दा मैले झेली यसलाई हेरेर गरेको छु है।
ल, हामी साथीलाई कस्तो लाग्यो?
उसले चाहिँ खाइसक्यो यार।
मिठो लाग्यो।
एकैछिन दिनु मैले एकैछिन।
भात एकछिनमा खाम्ला। हाम्रो भातको सुरुवात भयो। पहिला ढिँडोको रिभ्यू देऊ त तिमी।
ढिँडो खाइरहेको छु, खाइसकेको छु।
अझ बाँकी छ बे?
बाँकी छ अझ।
ल।
अब यो एकछिनमा खान्छु त, राम्रो छ ढिँडो।
राम्रो लाग्यो?
फर्स्ट टाइम खाएको।
भयङ्कर चियो रहेछ यार।
तिमीलाई कस्तो लाग्यो?
मलाई एउटा एउटा।
अँ, लप्सीको हालिदिनु न।
अरे यस्तो चियो लाग्यो।
लप्सीको अचार।
एउटा आउँछ मलाई, एउटा आउँछ।
टेम्परेचर कति हुन्छ हेरेको?
मलाई पनि हालिदिनु।
भाइ।
थोरै। म त जाडो
हुन्छ।
अहिले त जाडो छ है बाहिर। अघि भन्दै थियो नि के जाडो छ भनेर। अँ, म त काम्दैछु।
पानी यस्तो चिसो भएको छ कि।
त्यो झन् त्यो डब्बामा राखेको पानी झन् चिसो हुन्छ यार।
के?
त्यो पानी बिहान बिहान नुहाउनु पर्छ के होला यार?
अँ यार, पुरा हात त हात धुँदाखेरि काटे जस्तो हुनु लाग्छ यार, हात काटे जस्तो।
बरु त एक महिना नुहाएर बस्नु। कपडा चेन्ज गर्नु त भयो यार।
Oh my God.
गर्ने हो हामीले त कपडा चेन्ज, हेमले त एउटै अन्डरवेयर लगाएको थियो।
जाडोमा नुहाउन सकिला छैन। कपडा
हेम, तिमीले कति दिन भयो अन्डरवेयर लगाएको?
अनि अलिकति पानी चम्किने त शुद्ध।
जिन्दगी भने यस्तै चलिरहेको छ जस्तो।
चुप्लिङ्ग खाने हो?
खानुहोस् न मजाले, ढिँडो
चपाउनु चपाउनु खुरुक्क निस्क्ने हो।
चपाउन आइहाल्छ यार।
बानी उयो भात खाएको होइन, बानी भात खाएको कहाँबाट बस्छ नि।
बानी
पानी खाए जस्तो गर न।
अनि हामी खेम साथी खै त ढिँडो खाएको?
हुँदै हुन्न यार।
खेम साथी खै ढिँडो खाएको हाम्रो? खानुहोस् न यार, कस्तो हो यार तपाईँले यार।
यस्तो।
हुँदै हुन्न यार।
यो टक्क।
चपाउनु मन लागिहाल्ने भयो।
यस्तै खाने ढिँडो खाएर
चपायो तिमीले पनि।
उही भात खाएको बानी कहाँ जान्छ
मिले के?
ल ठिक छ ल, हामी चाहिँ आन्टीकोमा
हामी चाहिँ अलिअलि सिकिरहेको छौँ बिस्तारै, यो सकुन्जेलसम्म पर्फेक्ट भइहाल्छ।
Okay okay.
यो चाहिँ फर्स्ट टाइम हो, मेरो चाहिँ फर्स्ट टाइम हो।
सुदूरपश्चिमको ऊ हो के?
गाइज, अघि पनि भनिसकेको छु मैले आज डे 3 भनेर होइन। हामी चाहिँ अहिले फेरि पनि भनौँ, आज चाहिँ हामी लेतेमा हाम्रो नाइट 3 हो।
नाइट 3 हो आज।
हामी साथीले राम्रो भन्छ, वाह, वाह, वाह। फेरि ऊ चाहिँ अलिक विज्ञ मान्छे हो नि त, त्यही भएर हो।
तिम्रो सेकेन्ड नाइट होइन?
अनि हामी चाहिँ अहिले लेते ठाउँमा, अनि यहाँको चाहिँ मलाई मन परेको एकदम दामी नि, उता पछाडि ऱ्याक यस्तो दामी मिलाएर राख्नु भएको
हाम्रो डे 3।
केटाहरूको फेरि रमाइलो छ यता माहौल।
पैसा भनेको ग्रुपमा आइसकेपछि
अनि आज खासमा हाम्रो कस्तो हो भने दिउँसभरि अस्तिबाट हाम्रो खासमा सुन्नु न, अस्तिबाट हाम्रो कस्तो भइरहेछ, हिँडै हिँडै छु क्या। हामी कहाँ घुमेको छु? पोखरामा हामीले लेक साइड घुम्यौँ, त्यसपछि हामी सेकुवा खायौँ, त्यसपछि हामी हिँडै हिँडै छु क्या। अनि आजको दिन चाहिँ हाम्रो अलि टायरले डिस्टर्ब गर्यो, नत्र हामी अहिलेसम्म मुक्तिनाथ पुगिसकेको हुन्थ्यो। जोमसोममा मुक्तिनाथै पुग्थ्यो।
3-4 घन्टा डिले
ठिकै छ। अब त्यही पनि आज हामी चाहिँ अब लेतेमा यो ठाउँ पनि एकदम राम्रो छ।
पुग्नु पनि राम्रै हो।
राम्रो दामी।
लगभग अब त धेरै छ।
मस्त ठाउँ छ त यार, म एकछिनमा देखाउँछु पुरै यहाँको यस्तो दामी छ। अनि लेतेमा छ हाम्रो बास, केटाहरूको रमाइलो गफ भइरहेछ यता।
39 थियो।
होइन, यहाँ पुग्दाखेरि 34 थियो क्या। 30सम्म छ। 34बाट 6 घटाएपछि 28 भयो, 28मा 14 15 जोड्यो।
हेलो हेलो, आगो ताप्दै बसिरहेको छ हामीहरू, जे होस् रमाइलो छ यहाँ।
त्यस्तो धेरै चिसो त लागेन यार।
त्यस्तो धेरै पनि छैन।
अनि फेरि हामीलाई एउटा अर्को कुरा भने उतातिर सबले "ए, यस्तो चिसोमा मुक्तिनाथ, यस्तो चिसोमा मुक्तिनाथ" भनिरहेको थियो नि त। त्यस्तो चिसो पनि त छैन त अहिलेसम्म, छैन यार।
मुक्तिनाथ पुगेको छैन नि साथी अहिले।
हँ? छैन, अब के छ यार, भोलि बिहान एकछिन त हो अब। त्यस्तो चिसो पनि केही लागेन।
अब चाहिँ हाइट आउँछ।
अब हामी एउटै यसमा छौँ, सर्ट छ।
कालिम्पोङ तल तल जुन जहाँ माथि त्यहाँ त चिसो थिएन, अनि कालिम्पोङ जाँदा कति चिसो थियो।
त्यस्तो चिसो चाहिँ छैन।
त्यही त।
जे भयो नि हामी आउँदाखेरि चाहिँ हामीले आफ्नो घरबाट घाम थियो निस्किँदाखेरि, अहिलेसम्म घाम छ, कुहिरो पनि कहीँ लागेको छैन त्यस्तो।
अब चाहिँ चिसो हुन्छ, अब चाहिँ हुन्छ, कन्फर्म हुन्छ।
अब योभन्दा माथि अलिअलि होला, त्यस्तो धेरै पनि छैन जस्तो लाग्छ। त्यो चाहिँ भोलि हामी भोलि त्यो चाहिँ भोलि देखाउने छ कस्तो चिसो छ भनेर।
ज्याकेट स्याकेट निकालेर फोटो खिच्नुपर्छ।
हो, सिक्स प्याकमा मेरो त छैन यार, भुँडीवाला हो।
108 धारामा, 108 धारामा नुहाउने पनि त होला नि, होइन?
108मा हो।
108 हो क्या?
भोलिको प्लानिङ भइरहेको छ हाम्रो साथीको। अनि त्यो काठै काठको क्या पुरै मस्त।
फेरि उसको अहिले कस्तो हेर न, हाम्रो भाग्यमा हेर, जब अँध्यारो पऱ्यो त्यसपछि उकालो बाटो बढी पऱ्यो क्या।
तराईको बाटो भए त साला चाहिँ केही थिएन, बाटो हेर्न कम छ डेन्जर।
बाटो डेन्जर छ।
डेन्जर हो।
त्यस्तो डेन्जर पनि छैन।
बाटो डेन्जरै हो, अलि हल्का चाहिँ स्किलफुल चाहिन्छ ड्राइभर होइन गाडीमा।
एभ्री वान, गुड नाइट। अब स्विट ड्रिम भन्दै हामी चाहिँ डे 3को इन्ड गर्छौँ। Okay, bye bye, good night.